जेष्ठ नागरिक पार्क आजदेखि यहाँ सुरु।
यहाँबाट उँभो फर्किने, अब उँभो फर्किने, उँभो फर्किने, उभो अगाडि उभिनु न।
काम सुरु जेष्ठ नागरिक पार्कको।
मेयर साहब।
यहाँबाट सुरु गर्ने,
ओह्रालो अनि अब यही ठाउँदेखि सुरु हुन्छ।
पूजा लु गर्नु त हेर्छु।
हजुरले।
के गर्नु र मैले? खोइ त अनि अब माइकै छैन। खै त माइक, यो गरी खान्छन् साथीहरूलाई, गरी त खान्छन्। खोइ त माइक कहाँ त्यसरी हुन्छ, यत्रोजनाले सुन्छ।
शिलान्यास हुँदैछ अब यहाँ। मेयर साहबले शिलान्यास गर्दै हुनुहुन्छ र यो धेरै त पार्क बन्दैछ यहाँनिर।
माइकै छैन, के गर्नु र अब? माइक त अब त्यो 2 बजी मात्रै आइपुग्छ होला। ल ल ल, के के गर्नुपर्ने हो लु ल्याउनुहोस्।
ल पूजा।
खोइ कता के हो के हो?
ल।
ढुङ्गामा कसले भन्यो?
बालेर चाहिँ अनि पक्कासँगले चाहिँ
मैले गरेको कुरा बल मागिराख्नु पर्छ।
सिमे भूमे रक्षा गरून्।
भूत प्रेत देसान मसान बोक्सी दाइमी अझै नजर नलागोस्।
भयो हो।
यहाँ ढुङ्गा।
सेफ्टी ब्रिफिङ त अब केले गर्ने? माइक छैन, सेफ्टी ब्रिफिङ पर्दैन, हामी सबै कुनै यसो गर्नु, अब यताबाट जाउँ होइन, यो सबै क्लियर गर्दै लानुपर्छ यो है। ल आउनु, जाउँ। भिड होइन।
अब अरे काम सुरु एकैचोटि।
दर्शक महानुभावहरू, आजदेखि चाहिँ यो ठ्याक्कै यो घारी जस्तो देखिरहेको थियौँ हामीले। यो ठाउँमा चाहिँ ज्येष्ठ नागरिक पार्क बनिँदैछ, काम सुरु भइसकेको अवस्था छ। यहाँनिर केरा बारी यो अहिले सरसफाइ गर्ने कार्य भइरहेको छ। ल है, सम्पूर्ण मित्रहरूलाई यो जानकारी गराउँदछौँ, यो ठाउँमा ज्येष्ठ नागरिक पार्क बन्नलाई सुरु। यो ठाउँ अलिकति बाँकी रहेको थियो र यतापट्टि welcome ट्रस्टका हाम्रा पसले दिदीबहिनीहरूलाई पनि एकदमै सहज भएको छ, राम्रो भएको छ। यता ठ्याक्कै उहाँहरूकै अगाडिपट्टि ज्येष्ठ नागरिक पार्क बनिँदैछ। निकै धेरै धराने जनताहरूको उपस्थिति हामी देख्न सक्छौँ। पक्कै पनि धरान पछिल्लो समय श्रमदान मार्फत विभिन्न कार्यहरू भइरहेको छ र विकासको काम धेरै जसो ठाउँमा भइसकेको छ र उद्योग बेसार फ्याक्ट्री, साबुन फ्याक्ट्रीहरूको पनि ओपनिङ अथवा उत्पादन सुरु भइसकेको अवस्था छ। र यो ठाउँ जति पनि श्रम संस्कृति पार्क भन्ने बित्तिकै श्रमदान मार्फतै बनेको यो पार्क हो। बृहत बृहत श्रमदान हुने गर्दछ प्रत्येक शनिबार अथवा सोमबार धरानमा। तपाईँहरू पनि इच्छुक हुनुहुन्छ भने पक्कै पनि आउनु सक्नुहुनेछ। यतापट्टि चाहिँ खाजा खाने ठाउँ welcome trust सरसफाइ सुरु। जति पनि यो श्रम पार्कमा काम भइरहेछ, दिदीबहिनी समूहहरू निकै अग्रसर रूपमा लागि पर्नु भएको छ। उहाँहरूको निकै ठुलो योगदान रहेको छ र यो ठाउँ ज्येष्ठ नागरिक पार्क बनाउन पनि दिदीबहिनी समूहको नै हात रहनेछ र उहाँहरूकै विशेष श्रमबाट यो पार्क बनिनेछ। हेरिरहनु काम सुरु यो श्रम पार्क परिसर यता बेल्चा गैँती सुरु भइसकेको छ। हातमा झम्पल, गैँती, बेल्चा यसरी काम हुँदैछ। बृहत आज श्रमदान पनि सुरु भइसकेको छ। विभिन्न उमेर समूहका श्रमदाताहरूको उपस्थिति हामी देख्न सक्छौँ यस क्षेत्रमा। ल ल,
के अरे कम्जा खोइ दिनेशजी, साथीहरू यस्तो केही त ल्याउँदैन। यता ल्याउनु, यता ल्याउनु।
म पनि खानु। ल,
छिटै
उद्घाटनको प्रसाद, यता प्रसाद।
प्रसाद पो त।
लु लिनुहोस्।
दिदीले पनि जय जय होस्, हामी सबैलाई जय जय होस्, सुख
ल, सम्पूर्ण श्रमदाताहरूलाई शुभकामना। जेष्ठ नागरिक पार्क चाँडै नै सम्पन्न रहोस्। यहाँ बोर्ड।